हेलो गाइस, ल आज चाहिँ हामी चाउमिन बनाएर खाने क्रममा छौँ।
छ्या हुँदैन भान्सा।
चाउमिन बनाउने क्रममा छौँ। कति डिग्रीको तापक्रम होला भनेपछि झन्डै झन्डै 40-42 डिग्रीको तापक्रम। हामी चाउमिन बनाएर यस्तो गर्मीमा है हामी चाउमिन बनाएर खाने कति डेन्जर मान्छे भयो। त्यो हुन त होटलमा पनि बनाउँछ नि, बनाउने मान्छेहरूले है, त्यति डेन्जर त नबनाऊ आफैले आफूलाई, त्यही नै है। ल welcome to my new vlog. ल हाम्रो छोरीले चाहिँ यहाँ यो के अरे टमाटर काट्दै हुनुहुन्छ, भाउजूले टक्क यहाँ उ ल्याएर आउनु भएको छ, चना ल्याएर आउनु भएको छ। यहाँ बन्दा रेडी छ, यहाँ यस्तो छ। त्यसपछि यता यहाँ भाउजूले चाहिँ तेल हाल्ने क्रममा जारी हुनुहुन्छ है, यो गर्मीमा तेल हाल्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ चाउमिन चाहिँ स्पेसल्ली यहाँ छ, हेर्नुहोस् त। आहा आहा आहा, खाम खाम भएन कसैलाई हेर्दा हेर्दा। आहा आहा, खाम खाम भएन दिप्सिका, यस्तो भयो।
दसौँ खुर्सानी छिटो गर, प्याज छिटो गर, म तल बसाल्छ।
अब अनि त्यसपछि बाँकी पनि छ है चाउमिन यहाँ हाम्रो फ्रिजमा, यो हेर्नु है गाइस,
फ्रिजमा के?
फ्रिजमा चाउमिन छ त। यो तेल तातिएको छ, पहिला यो हाल्ने हो कि के हाल्ने गर्ने हो?
अनि त्यो नडराइकन के?
अब किन मलाई भने अब म अलि अगाडि काट्थेँ त। ल हाम्रो छोरीले चाहिँ बन्दा काट्दै हुनुहुन्छ। यहाँ पछाडि चाउमिन रेडी छ।
मेरो दामी
यहाँ आहा हेर्नुहोस् त, आहा खाम खाम जस्तो भयो है भाउजू।
मेरो मुख त नदेखाऊ कि मैले आएको कपाल पनि परेको छैन।
केही हुन्न, कपाल आफ्नै कपाल त। तेल तातिसकेको छ गाइस।
तेल कति छ?
कहाँ धेरै तेल खाने हो, तेल खानालाई स्वास्थ्यको लागि हानिकारक छ हो कि नै? तेल खाएपछि स्वास्थ्यलाई हानिकारक छ। तेल खान हुन्न, तेल is a very harmful for our body.
A
No तेल, oil is harmful for our body. Okay. आहा चना हेर्नुहोस् है गाइस, टक्क एक दुई यस्तो छ होइन। यो चना बिहान बिहानै उसमा पानी गर्ने, एक गिलास पानी अनि एक कोटोरा चना काँचो खानुपर्छ, मोटाएर चाहिँ त्यत्रो हुन्छ। अनि फेरि भन्नुला सर तपाईँले चाहिँ किन नगरे, तपाईँले पनि त्यही गर्नु भने अहिले त्यो म गर्ने कन्डिसनमा मोटाउने कन्डिसनमा छैन कि, किनभने slim is and fit and fine भयो। वाह वाह भाइ वाह, वाह भाइ वाह, कोर्याक
म त्यो भिडियो हाल्नु भने म तँलाई मारिदिन्छु।
कोर्याक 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 राजेश।
हाल्नुहुन्न क्या त्यो।
आहा हेर्न कस्तो दामी भएको छ। पछि सम्झना हुन्छ त छोरी। अनि यो बेला यतिखेर अङ्कल हुनुहुन्थ्यो यहाँ, पछि कहिले के थाहा म सेल्फी लिएँ भनेपछि अनि याद गरिलेस् त अङ्कललाई। आहा वाह, पाकिरहेको छ, पाक्दैछ, फ्राई हुँदैछ।
अनि उपर गर्नुभयो तातो समय लाग्ने।
यो मात्र होइन गाइस, खाने भएपछि यहाँ अर्को सुविधा पनि छ। तपाईँहरूले यस्तो चिज कहिले खानु भएको छ कि नै? हाम्रो घरमा यस्तो पनि बनाएर राख्छन्। यसो गेस गर्नुहोस् त यो चिज के होला, कमेन्ट गर्नुहोस् त है। यो पुरा भिडियो हेरेर त सबैले त्यो गर्नु पऱ्यो। सातु भन्ने चिज कहिले देख्नु भएको छ? देख्नु होला है। ओके ल अब हाम्रो चाहिँ फाइनल्ली यहाँ चाहिँ छोरी, किन भन्दाखेरि अब धन्न एक महिनापछि नुहाउनु भएको छ नि त उहाँले, त्यही भएर धन्न धन्न एक महिनापछि त्यही भएर राम्रो देखिनु भएको छ हाम्रो छोरी।
आज म राम्री भएँ।
ए
लाइक आज न्यु टी सर्ट लगाएको नि त।
वाह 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 भाइ वाह,
अब
क्या दामी हो। तर यो के बेसार हाल्नुभएको?
हजुर।
त्यही भएर कस्तो पहेँलो खामखाम जस्तो हो क्या हेर्दा पनि चाउमिन।
के भाइ
भाँडा के हेर्ने थियो र यी भाँडा आज यहाँ हुन्न, भाँडा त माथि देखाउने हो नि। अब यहाँ अहिले भाँडै छैन। काँसका थाल, गिलास, काँसका चम्मच त्यो देखाउँला नि,
मासु भिनेर अति नगर्नु त्यसै नबोको बेजेर नगर्नु क्या।
होइन माथि छन् नि त किन। ल है फाइनल्ली चाहिँ अब गएर रेडी भएर उता गइसकेको छ। अब चाहिँ मैले लग्दैछु के अरे लग्नु म यो प्लेट लैजान्छु। यस्तालाई प्लेट माथि हाल्छु, प्लेट लग्दैछु। अनि त्यसपछि एक बोतल पानी लगेर है टक्क पारेर अब कोरियामा, किनभने भान्सा कोठामा खान सकिन्न नि। ओ my God, आहा यो आहा हेर्नुहोस् त, छोरीको स्टार्टिङ भइसकेको छ अरे।
भर म अहिले मार्नु भाइ। ल्याउनु के छ?
छोरी हाँसिरहनु भएको छ अरे। अब म चाहिँ टक्क आहा राल चाहिँ के अरे राल चाहिँ नजान्नु होला। आहा आहा खाना कस्तो मिठो। दिप्सिया कति ए यसबाट हुने सिया कस्तो दिप्सिया गर्न एकचोटि गर्नु छोरी गर्नु न
धेरै देखियो
छोरी।
यता बस्न बाउले नि पर उकालो
100 रुपियाँ प्लेट है, 100 रुपियाँ प्लेट, फुल प्लेट है। प्लेट सानो त छैन नि, हेर्नुहोस् त। प्लेट चाहिँ सानो छैनन्। 100 रुपियाँ प्लेट, 100 रुपियाँ प्लेट, 100 रुपियाँ प्लेट, 100 रुपियाँ प्लेट। चाउमिन खानुहोस्, ज्यान बनाउनुहोस्। पानी खानुहोस्, ज्यान बनाउनुहोस्। चना खानुहोस्, ज्यान बनाउनुहोस्। खानुहोस् त खानुहोस्, जे जे खानुहोस् सबै खानुहोस्, ज्यानै बनाउनुहोस्।
टोइलेट पनि
यति चाहिँ नखानुहोस्।
अहिले सेकेन्डमा हालौँ न नि।
अझ के आएको सेकेन्ड नै भयो त। ल टेन्सन पऱ्यो।
यस्तो गर्मी छ बर्दियामा, जेठ असारको महिना हो।
चना नै मात्रै चाउमिन टक्क पारेर माथिबाट अब यो हालौँ।
यति गर्मी हुन्छ कि जेठ असारमा भैरवलाई राख्नुभयो।
दियो त अङ्कलमा एक प्लेट।
जेठ असारमा यति गर्मी छ। अनि गाइज है,
ले गाइज सुरु गर्नुहोस् गाइज,
ए म सुरु गर्ने हो।
र बन्द गर्नुहोस् गाइज।
ल नै एक गाँस पहिला एक प्लेट झ्याप्प एक चम्च खानु पहिला खाएर। आहा गाइज,
बिस्तारै खानु होला, घाँटी नलगाउनु होला।
आहा हेर्नुहोस् है यस्तो छ।
ए हामी छोरीको मेहनत भन्नु फेरि हेर्दै नाक बनाउनु होला।
यो मम्मीको बिहान त। ए
त्यसै मलाई केही बनाउनु मन लाग्दैन। लास्टमा मम्मीले अलिअलि गर्नुहुन्छ अनि
छोरीको हो भनिदिनु क्या। अमिलो बढी अलिकति अमिलो बढी भयो गाइज,
एकदम
बढी।
अलिक खुर्सानी कम भयो।
यो छोरीको मेहनत हो।
त्यो सस ल्याउने है सस।
ए सस होइन, ऊ छ ससभन्दा पनि यहाँ लोकलहरू नै छ।
गोलभेडा अचार
पहिला पो मजा आउँथ्यो, यस्तो मिठो अचार पिरै पिरो। अनि
गाई चाहिँ चिसो सिजन होइन, गरम सिजन हो, यही बनाएर खान त यहाँ मरिन्छ, त्यहाँ भान्सा कोठामा जान सकिन्न। अनि यति बनाएर खानु पनि धेरै डेन्जर कुरा हो।
पसल जान लाग्यो गाइज।
पसल जाने भने गाइस यतिलाई 50-100 रुपियाँ पर्छ। 100 रुपियाँको 1 केजी घरमा ल्याउने हो भनेपछि यहाँ एकजनालाई चारजनालाई 2 सयभन्दा बढी हुन्छ। 100 रुपियाँले चारजनालाई मतलब लगभग मानौँ 800 रुपियाँ।
हामी पाँचजना होइन।
100 रुपियाँको ल्याएर 700 रुपियाँ बचाउने कि गएर 800 रुपियाँ खाने?
हजार
100 रुपियाँको ल्याउने 700 रुपियाँ बचाउने कुरो के ल। ओके बाई, केही भन्नु छ छोरी? केही भन्नु छैन है?
एउटा होइन हरियो खुर्सानी ल्याइदियो छोरी।
ल ओके बाई।